पर्ने थियो र सबु रुँदै रुँदै घरको ढोकाबाट बाहिर निस्किन्छ र सबु रुँदै रुँदै घरको ढोका बाहिर निस्कन्छ।
मन छुने कथा, मन छुने सायरी अनि विभिन्न प्रकारको भिडियोहरू हेर्नु मन छ भनेदेखिलाई मेरो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला, ताकि मेरो भिडियो सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुनेछ।
नमस्कार साथीहरू, लौ त फेरि पनि आज तपाईँको माझमा म सुदन पुगिसकेको छु र आजको मेरो यस पर्दामा भने एकजना दार्जिलिङबाट हुनुहुन्छन्, उहाँको नाम हुनुहुन्छ सुवर्णा साशङ्कर र उहाँ टकबर सेकेन्ड डिभिजन लिम्बू बस्ती भन्नुभएको छ उहाँले। र उहाँले एकदमै मन छुने कथा मलाई पठाउनु भएको छ र त्यही मन छुने कथालाई तपाईँको माझमा मेरो स्वरद्वारा प्रस्तुत गर्न लागिरहेको छु। मन परे सेयर अवश्य गरिदिनु होला। एक दिन एउटा गरिब केटा जसको नाम विमल र एउटी गरिब केटी सबु मेलामा भेट भएछ र उनीहरू दुवैजना एउटा राम्रो मित्रताको सम्बन्धमा बाँधिँदा पुगेछ र अनि समयको साथसाथै उनीहरूको मित्रता मायामा परिणत हुँदै गएछ। र एक दिन सबुले विमललाई सोध्छ, विमल यति धेरै माया किन गर्छौ मलाई भन त भनेर सबुले विमललाई सोध्छ। अनि विमलले भन्छ, हो हो सबु, म तिमीलाई धेरै माया गर्छु, म तिमीलाई धेरै माया गर्छु, मेरो मनमुटुबाट माया गर्छु, किनकि तिमी मेरो जिन्दगी हौ भनेर विमलले हाँस्दै सबुलाई भनेछ। अनि फेरि सबुले सोध्छ, भन्छ, अगर तिमीले मलाई पाएनौ भने चाहिँ के भनेर सबुले विमललाई सोध्छ, रेला गर्दै भन्छ। अनि विमलले भन्छ, तिमीलाई मैले पाइनँ भने कि त म पागल हुन्छु सबु, कि त म पागल हुन्छु, कि त या म मर्छु होला, किनकि तिमी मेरो हुन सकेनौ भने म यो संसारमा बाँचेर पनि के गर्ने, मेरो अस्तित्व नै छैन भनेर विमलले सबुलाई भन्छ। अनि सबु भन्छ, चुप पागल, जे मन लाग्यो त्यही बोल्छौ है तिमी भनेर केटालाई विमललाई एक हातले कुममा हिर्काउँछ। तिमीले मलाई यो कुरा भन कि तिम्रो जीवनमा तिम्रो के सपना छ अरू भनेर सबुले फेरि विमललाई सोध्छ। विमलले भन्छ, जब मेरो मृत्यु हुन्छ नि, जब म यो संसारबाट मेरो अन्तिम सास फेर्न पुगेको हुन्छु, त्यति बेला त्यो अन्तिम सास चाहिँ तिम्रो काखमा फेर्न पाऊँ, कि मेरो जीवन चाहिँ, मेरो प्राण चाहिँ तिम्रो काखमा त्याग गर्न पाऊँ भनेर सबुलाई विमलले भन्छ। अनि सबु, साँच्चीकै पागल हौ तिमी, साँच्चीकै तिमी पागल हौ भनेर सबुले विमललाई फेरि कुममा हिर्काउँछ। यस्तै कुरा गर्दा गर्दै केही समय उनीहरूले बिताउँछन् अनि आफ्नो आफ्नो घर जान्छन् र केही वर्षपछि उनीहरू दुवैजना विवाहको बन्धनमा बाँधिन्छन्। विमलले सबुलाई बिहे गरेर घरमा लैजान्छ र केही दिन त घरका अन्य परिवार पनि खुसी नै हुन्छन्। तर केही महिनापछि सबुलाई उसको सासू ससुराले दाइजो नल्याएको भन्दै हेला गर्ने, गाली गर्ने गर्छन् अनि दुवै सबु र विमललाई घरदेखि छुट्याइदिन्छन्। र विमलले दिनभरि कसैको मेलामा गएर भए पनि सबुलाई राम्रोसँग पालेको थियो, उसको हरेक इच्छा चाहनाहरू पुरा गरिदिएको थियो। दुईजना नै खुसी पनि थिए। समय बित्दै गयो र उनीहरूको पहिलो सन्तान पनि भयो र दुवैजना नै खुसी थिए। समय बित्दै गयो, फेरि उनीहरूको दोस्रो सन्तान पनि भयो। सबु र विमल गरिब भए पनि तिनीहरू एकदमै खुसी थिए र विमलले पनि सबुको हरेक इच्छा चाहनाहरू पुरा गरेको थियो। तर एक दिनको कुरा, विमल अचानक बिरामी हुन्छ र उनलाई हस्पिटल लैजाँदै गर्दा बाटोमा नै विमलको मृत्यु पुग्न पुग्छ। अनि विमलको मृत्युले बिचरा सबु त पागल जस्तै हुन्छन्। विमलको मृत्युपछि ती साना बच्चाहरूको भविष्यलाई लिएर सबु चिन्तामा पर्छ, चिन्ता गर्न थाल्छ अनि काम नगरी आफ्नो र आफ्नो बच्चाहरूको पेट पाल्न गाह्रो भएको हुनाले केही दिनपछि सबु ती साना बच्चाहरूलाई लिएर माइत जान्छन्।
अनि सबुले मनमा अनेक कुराहरू खेलाउँछिन् ती बच्चाको भविष्य राम्रो बनाउनको लागि। र सबुले निर्णय गर्छिन् कि उनी अब विदेश जान भनेर। र घरमा आमा बाबुसँग कुरा गर्छिन्। आमा बाबुले पहिला त नाजा भन्नु भएको थियो, तर सबुले आमा बाबुलाई धेरै सम्झाएर बुझाएर अन्तमा आमा बाबुले पनि हुन्छ भन्नुभयो। सबुलाई पनि ती साना आमाको काखमा खेल्ने बच्चालाई छोडेर विदेश जान मन त कहाँ थियो र, तर उनलाई परिस्थितिले गर्दा विदेश जान पर्ने बाध्यता थियो। र केही दिनपछि सबु पासपोर्ट बनाएर भिजा लगाइन् र भिजा पनि आयो। र ती साना साना आमाको काखमा खेल्ने बेलाका छोराछोरीलाई छोडेर जान त कसको मन मान्छ र, तर बाध्यताले गर्दा सबु जान पर्ने थियो। र सबु रुँदै रुँदै घरको ढोकाबाट बाहिर निस्किन्छ र सबु रुँदै रुँदै घरको ढोका बाहिर निस्कन्छ, रुँदै रुँदै घरको ढोका बाहिर निस्किन्छ। हेर्नुहोस् त कति माया लाग्दो कथा। र यस माया लाग्दो कथा है, जसलाई सुबना सशङ्करज्यू जो दार्जिलिङबाट हुनुहुन्छ उहाँको लेखाइमा मलाई पठाउनु भएको छ उहाँले। र उहाँको यो फर्स्ट पहिलो पार्ट, पहिलो भाग मात्रै हो र दोस्रो भाग आउन बाँकी नै छ। र उहाँबाट दोस्रो भाग पनि म चाँडै तपाईँको माझमा लिएर आउने नै छु। र जुन भागमा चाहिँ अन्तमा चाहिँ सबु रुँदै रुँदै घरबाट निस्किएको हुन्छ र त्यसपछि उसको जीवनमा के कस्तो घटना घटेको थियो भन्ने एउटा जो हाम्रो सुबना सशङ्करज्यूले लेख्नु भएको छ, उहाँले भन्नुभएको छ कि यो सत्य घटनामा आधारित छ भन्ने भन्नुभएको छ उहाँले। र यो सत्य घटना कुन मोडमा गएर अन्त हुने हो त्यो हेर्न बाँकी नै छ। त्यसको लागि हजुरहरू प्रतीक्षा साँच्नुहोला पनि भन्न चाहन्छु। र साथसाथै मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई सब्सक्राइब अवश्य गर्नुहोला, ताकि यो आउने भिडियो मात्र नभएर अन्य अन्य अपडेटहरू जुन मैले हालेको हुन्छु युट्युबमा त्यो सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, जय गोर्खा।